झ्याप्ले खोलामा अस्तायो दिदीको बिहे गर्ने र भाइ पढाउने वसन्तको सपना। गत शुक्रबार धादिङको धुनीबेसी नगरपालिका 9 झ्याप्ले खोलाको पहिरोमा पुरिएर सर्लाहीको हरिपूर्वा नगरपालिका 2 का 18 वर्षीय वसन्त कुमार शाह सधैँका लागि अस्ताए। आर्थिक रूपमा कमजोर परिवारको सुख किन्ने वसन्तको सपना पहिरोमा पुरिएर सदाका लागि बिलायो। घरको जेठो छोरा वसन्त पढाइमा निकै मेहनती थिए। घर परिवारको दुःख हटाउन भनेर सधैँ मलाई सम्झाउँथ्यो, बुबा भरत शाहले भक्कानिँदै भने। धेरै पढेर ठुलो मान्छे बन्ने, दुई दिदीको विवाह गर्ने र एउटा भाइलाई धेरै पढाउने उसको सपना थियो। छोराको शोक बारेर बसेका भरतले भने, परिवारको बिचल्ली बनाएर गयो, घरको एउटा ठुलो खम्बा ढल्यो, बाबु अब कसले यो घरको काँध थाम्छ? भरतले सामान्य किराना पसल चलाउँछन्। परिवारको लालन पालन तथा छोराछोरीको शिक्षा दीक्षाको एक मात्र आधार यही किराना पसल हो। थोरै भएको खेतमा फलेको अन्नले मुस्किलले परिवारको वर्षभरिको छाक टार्ने उनले बताए। छोराले राम्रो पढ्दै गएकाले अब दुःखको दिन गयो भन्ने लागेको थियो, भरतले भने। त्यो के वज्रपात पर्यो। घटना भएको दिनदेखि घर मात्र होइन गाउँ नै शोकमा छ। परिवारमा पुरै अन्धकार छाएको छ। बसन्तीकी आमाको राम्रोसँग होस आएको छैन। वसन्तले कक्षा 6 सम्मको अध्ययन गाउँकै स्कुलबाट गरेका थिए। उनले कक्षा 6 देखि एसईई सम्मको पढाइ भने चितवनको प्रभात माविबाट गरेका हुन्। गत शैक्षिक सत्रमा एसईई परीक्षा पास भएपछि कक्षा 11 र 12 पढ्न उनी काठमाडौँ गएका थिए। दिदी भिभा कुमारीसँगै बसेर उनले काठमाडौँको नयाँ बानेश्वर स्थित लिभरपुल कलेजमा विज्ञान विषय लिएर अध्ययन गरिरहेका थिए। क्याम्पसले उनलाई एसईईका केही शैक्षिक प्रमाणपत्र ल्याउन ताकेता गरेपछि गत बिहिबार मात्र उनी चितवन पुगेका थिए। शुक्रबार बिहान विद्यालय पुगेर कागजात सङ्कलन गरेपछि साँझ माइक्रो बस मार्फत उनी काठमाडौँ फर्कँदै थिए। राति 1:25 बजेको समयमा काठमाडौँमा भएकी दिदी विवाहसँग फोन सम्पर्क गरेका उनी त्यसपछि भने सम्पर्कमा आएनन्। फोनमा भाइलाई कहाँ आइपुग्यो भनेर सोधेको थिए। दिदी विवाहले भनिन्, दिदी म आउँदैछु, रातको समय जङ्गलको बीचमा जाममा परेको छु, जाम खुल्यो भने छिटै आइपुग्छु भनेको थियो। आनन्दले सुत्नु भनेको भाइको कुरा गर्दा गर्दै फोन कटियो। किन भाइले राख्छु पनि नभनी फोन काट्यो भनेर फोन सम्पर्क गर्न खोजे तर फोन लाग्दै लागेन। बाढी पहिरोले सडक अवरुद्ध भएका खबर एकनासले आइरहेका कारण कतै जाममा अलपत्र पर्यो कि भन्ने आशमा खोजी सुरु गरेको दिदी विवाहले बताइन्। आमा बाबुलाई पनि सबै कुरा खबर गरिदिए। दिउँसोबाट झ्याप्ले खोला पहिरोमा बस र माइक्रो पुरिएको खबरपछि भने हामी आत्तियौँ। सुरक्षाकर्मीले धमाधम शव निकाल्न थाले तर हामी जान सक्ने अवस्था थिएन, उनले भनिन्। चितवनदेखि नै पहिरो खसेको ठाउँमा बुबा र भिनाजुले सोधीखोजी गर्दै जाँदा झ्याप्ले खोलामा खटिएका सुरक्षाकर्मीले शव काठमाडौँ लगेकाले उतै जान सल्लाह दिएको विवाहले बताइन्। सोमबार बिहान शव पहिचान गर्न दिए। त्यसपछि छोराको शव लिएर घर कसरी आइपुगे कुनै होस छैन। सबै प्रक्रिया पूरा गर्दा साँझ 3 बजे काठमाडौँबाट हिँडेका थियौँ र भोलिपल्ट मंगलबार बिहान घर आइपुगेको थियौँ, बुबा भरतले भने। छोराको शोकमा बसेको छु। मेरो ठुलो सपना आशाको दियो पहिरोको लेदोमा हरायो। बाबा इन्जिनियर बनेर सरकारी सेवा गर्छु भन्थ्यो, परिवारमा खुसी ल्याउँछु भन्थ्यो, सबै चकनाचुर भयो।